ठ्याक्कै स्वर्ग पुग्यो यार आज त। यस्तो खुल्ला मौसममा हामी कमै मात्र आउने गर्छौँ। सो आज धेरै खुल्ला भयो। मेरो टाउको चाहिँ उपर धेरै दुखिरहेछ, मलाई बिरामी नै होला जस्तो भइरहेको छु म चाहिँ, किन भन्दा अब गएर सुत्नुपर्छ कि जस्तो भइरहेछ।
ओए मेरो स्लो मोसन एउटा बनाउनु पर्छ है ब्यागमा।
दामी छ दामी। वाउ, ओहो हो केटा के छ केटा बोल्दैन त म्याकुरी।
के अरे
सो गाइज है, मस्त ब्रोले यहाँ पुरै भिडियो खिच्दैछ। मलाई त्यति राम्रो जाँगर लागेको छैन, तर पनि यो मौसम देख्दा त ओभर ओहो हो हो के साह्रो राम्रो हो आजको मौसम। बाफोरे बाफोरे, साँच्चै दामी। यता हेऱ्यो डाँडा, यता हेऱ्यो डाँडा, त्यो पनि खुल्ला। यता चाहिँ अलिअलि तुवालो लागेको रहेछ। आम्मामामामा, यो हो नि त यार नेपाल हो नि त, नेपाल, नेपाल हो के नेपाल, नेपाल हो के नेपाल। कुनै देश घुम्दाखेरि यतिको राम्रो डाँडा काँडा देख्न सकिँदैन क्या हामीले।
स्लो मोसन नगयो, स्लो मोसन होइन ल। कति भएको छ? तिनवटा। ए मेरो भिडियो गरिदिनु त। स्क्रिनमा तिनवटा तिन होइन, दुईवटा तिनवटा तिनवटा हौ, तिनवटा तिन दुईवटा तिन
कति कति अरे?
तेन्जिङ आम्मामा, यहाँदेखि
तिनवटा तिनवटा तिन अरे, दुईटा तिन अरे, के भनेको?
के सिन आएको हेरौँ न यहाँ,
तिनवटा तिन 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 दुई दुई दुई।
यहाँ
साँच्चै बबाल आउँछ नि कसम आज त।
आम्मा है
ल आउनु ल।
तरिकाले है। अब हेलमेट चट्ट लाउँछु। केटाहरूको पोज वाइड एङ्गलमा।
ऊ तलबाट चाहिँ हान्नु न,
मौसमै ओभर चिल छ क्या आजको त।
ऊ तलदेखि हान्नु न, दामी हान्नु।
नाइस।
जिउभन्दा ठुलो जुत्ता आएको छ त के हो र? यो लाइभमा नदेखाऊ है कहिले पनि, यहाँ यसमा राम्रो आउँदैन के ब्रदर।
मेरो चाहिँ आज म पुरै स्वास्थ्य खराब भइरहेछ यार, बिच पुरै बमिट आउला जस्तो भइरहेछ।
यसमा यो एङ्गल भएन, यो लाइभलाई अफ गरिदिनु।
अहिले अब हामी चाहिँ यहाँनिर हावा निकै खाइयो, डाँडा काँडाको मौसमहरू पनि ओभर चिल तरिकाले हेऱ्यो। अब सिलेक्ट तरिकाले हामी चाहिँ ओह्रालो जाने हो। सो त्यही छ। जस ब्रोहरू चट्ट टिकटक सिकटक बनाउने अरे भनेर यहाँनिर तयार छ। चस्माले केटोलाई अलिक सुहाएन जस्तो छ, तैपनि केही छैन। दामी। जे होस् आजको मौसम चाहिँ ओभर दामी छ।
97
त्यही हो, मौसमले गर्दा पनि अलिकति रमाइलो भइराखेको छ।
47।
मौसम यो ढुम्मिनु हो भने त दिमाग खराब हुन्छ। एकदम चिसो ठाउँ है यो चाहिँ। यो के भन्छ, छेउभित्ताहरू हेर्दै थाहा हुन्छ कि यो चिसो हो कि तातो ठाउँ हो भनेर। ओके, हामी चाहिँ अब मुनतिर सुकेटार बजारमा गएर चिया खानुपर्ने हुन्छ, किन भन्दा ओभर हावाले फुकिरहेछ, चिसो भइरहेछ है, त्यही भएर पनि। ठोक्यो ठोक्यो ठोक्यो, ल ठोक्यो ठोक्यो, हो आयो यहाँ, ठोक्यो ठोक्यो ठोक्यो। कान्छा यता पास मलाई, खैन म खेल्छु हो र, खेल्छु न, छुन्छु मात्रै गोल। अम्बो कडा रहेछ। ओइ ओइ एम्बाफे, एम्बाफे कान्छा यता, ल ल ल ल ल, खतरा खेल्दो रहेछ यार। ल ल ल, अम्मो किपर, ल खतरा, ओ ओ ल ल, लु हेर लु हेर, अम्बो के हानेको हौ, लु हेर यो कान्छा, अम्बो।
50% battery.
फुचे भाइहरू चाहिँ रमाइलो तरिकाले यहाँनिर फुटबल खेल्दै रहेछ। सो एकछिन भए पनि कराइदिएको नि केटाहरूलाई पुरै उकास्नुपर्छ नि त, मजा हुन्छ होइन, त्यही भएर माकुरी
भरत दाइले यहाँ कमेन्ट्री गरेर आइसक्नु भयो, मेरो पालो।
केटाहरूलाई ड्याङ्की ड्याङ हान, आयो आम्बाफे आयो भनेको केटाहरू तातेर केही छैन। यो उमेरै त्यस्तो हो नि त, बच्चामा अब फुर्क्यायो भने फुरुक फुरुक हुन्छ नि त। हामी पनि अगाडि त्यस्तै थियौँ, अहिले चाहिँ अब बुढो बुढो भइयो। सो त्यही भएर हेरौँ केटाहरू, अम्मो खतरा खेलिरहेछ गोल। आइपुग्यो चिया, तल खाजा खाउँ चिया। म त लेमन टी खान्छु, एउटा लेमन टी बनाइदिनु न ल। छैन होइन होला? ए ल दुध चियै बनाइदिनु न त ल, तिनटै बनाइदिनुहोस्। मिल्क कफी भनेको दुधको होइन।
तितो हुँदैन, ओभर तितो हुन्छ होला नि। लु बनाइदिनु न। लाल दाइ यो हाल्नु त त्यसमा।
ल अब हामी यहाँ चिया खानलाई बस्यौँ है। कफी आइसक्यो, मिल्क कफी है, स्पेसल हुन्छ है। यो हाम्रो सुकेटारमा चाहिँ यस्तो ढक्कन सहित हुन्छ, एकैछिनमा चिसो हुन्छ नि त। सो यो छोप्यो भने चाहिँ तातै हुन्छ है। सो त्यही भएर बिस्कुट खाइयो, बिस्कुट सफ खाइयो है। सो अब हामी चाहिँ बजारतिर जान्छौँ। यहाँनिर चिया सिया खाइयो तातो, आनन्द अब ज्यानलाई कस्तो बमिट आउला जस्तो भइरहेको थियो अघि। म चाहिँ यहाँनिर घाम अस्ताउन अस्ताउन लाग्यो अब सुकेटारमा। सो चिसो चिसो फिल हुन थाल्यो, किन भन्दा छिट्टो अस्ताउँछ नि त यस्तो लेक साइड हुँदी। अब हामी डाइरेक्ट बजार जान्छौँ, बजारमा गएर फेरि खाजा खानुपर्ने हुन्छ, चाउमिन। बाइकको व्यवस्था हुँदैछ, यो बाइकको व्यवस्था
रामधोलाई हुँदैछ यसको।
राम धुलाई गर्ने हो, यसलाई चिटिक्क पार्ने हो।
मैले तल त्यो एउटा दाँत दुख्यो अरे कि पर लानुपर्ने अरे यार।
के फेरेको?
दाँत दुख्यो अरे कि त्यो एउटा उसको। ल।
दाँतै फेरिदिउँ न अनि।
ने।
हामी कफी हाउसमा चट्ट कफी हाउसमा आइसकेका छौँ। ब्रोहरू यहाँनिर छ, चट्ट फोटोसोटो सुट हुँदैछ। कुछ नै छ,
पदम दाइ यहाँ आउनु न।
दामी दामी यहाँनिर आर्ट गरिएको रहेछ। म पहिलोचोटि छिर्दैछु यहाँ। बल्ल यो कफी हाउस सो है, तेन्जिङ ब्रो
लाक्पा सर मेरो एक सड्काइदिउँ त।
खोइ मेरो फोन चाहिँ कहाँ हरायो?
डान्स छ है, फोटो सुट हुँदैछ। आइसकेको छ कफी।
यो चाहिँ
कफी बजाउनु पर्ने हुन्छ अब हामीले।
ए त्यो चाहिँ लुकाउनु। अँ चियर्स।
ए पोखिनुपर्छ है अलिकति।
लु पिउँ त, पिउँ।
ओभर नाइस, कङ्के नाइस पाराले खाइँदैछ।